केही कुरा हुँदा आवाज तपाईँको आज काम सुनिरहेको छैन।
अनि छैन, अब बहिनीलाई सपोर्ट गर्नु आएको छ, केही शब्द बोलिदिनु पऱ्यो होइन, सपोर्टको लागि हो बिचरा उहाँहरू
केही थोरै
उहाँलाई धेरै धेरै बधाई छ होइन। राम्रोसँग त बोल्न आएको छैन, म बोल्दिनँ, उहाँलाई भन्न चाहन्छु।
के भएको थियो त भनिदिनु, तपाईँको आवाजलाई के हो आज?
खै के भयो,
रातिदेखि यस्तो हो?
होइन हिजो अस्तिदेखि त्यस्तो गाह्रो भइरहेको थियो, हिजो त झन्
ए धेरै बोल्नु पऱ्यो त्यही हो।
होइन। उहाँले गला सुकिया छ, उहाँले पनि बिहान भनेको थियो जस्ट तपाईँहरू सपोर्टको लागि आउनु हो कि सर? गणेश सरले त्यो सपोर्टको लागि, म सपोर्ट बहिनीको लागि सपोर्टको लागि हामी आउँछौँ भनेर आउनु भएको है, खास सपोर्टको लागि है। यो चाहिँ फेरि कुनै यो त तपाईँ अनिश्चित नसोच्नु यो हामीले चाहिँ, किनकि उहाँ चाहिँ गेस्ट आर्टिस्ट भएको नाताले चाहिँ एउटा सपोर्टको लागि हो।
उहाँलाई चाहिँ बधाई छ, कङ्ग्रेचुलेसन, अब राम्रो गर्नु होला, प्रगति गर्नु होला भन्छु।
किनकि अब सानो भर्खर 14 वर्ष 15 वर्ष एउटा बच्चै हो नि, नाबालकलाई सपोर्ट गर्नु, तपाईँहरूले सपोर्ट गर्नु
क्लेरिफिकेसन मात्रै दिएको, यति मात्रै थाहा छ कि त्यहाँ जहाँ हजुरहरू आइरहनु भएको छ, चिया बेच्नुहुन्छ नि हाम्रो बहिनीले, त्यहाँ आउनुभयो र उहाँले भिडियो पनि अलिकति ब्रिफ दिनुभयो नि। ब्रिफ दिनु भन्दाखेरि उहाँले एलाउ माग्नुभयो क्या, एलाउ। मैले राष्ट्रिय झन्डा देखेँ, गीतको सबै स्टोरी त देखिएन, तर यहाँ त तपाईँहरू अलिक आपत्तिजनक कुरा गर्दै हुनुहुन्छ। यहाँ त झन्डा चलाउनु भएको तपाईँहरूले,
छैन
र अर्को कुरा, अब अघिसम्मको गीत हेर्दा चाहिँ सृष्टिको दुई सिन मात्रै देखियो होइन? यो हिसाबले गर्दाखेरि अब तपाईँहरूले के सृष्टिजीलाई त्यो विज्ञापनको लागि मात्रै प्रयोग गर्नुभयो हो त?
होइन। हामीले त तपाईँहरूले गाना हेर्नुहोस्, गेस्ट आर्टिस्ट भनेर लेखिरहेको छौँ हामीले, प्रमुख अतिथि भनेर राखेको छौँ हामीले। किन प्रमुख अतिथि भनेको त पुरा त्यो भिजुअलमा पुरा हुँदैन नि त, कहीँ पनि हुन्न त्यो, किन उहाँलाई त्यही हिसाबले हामीले राखेका छौँ
ए हजुर।
तर राष्ट्रिय झन्डा र पार्टीहरूको कुनै पनि झन्डा साङ्केतिक रूपमा पनि जलाउनु पाउँदैन।
होइन। यो
तपाईँले आवाज उठाउनु पाउनु सक्छ। सरले एक्सप्लेनेसन दिँदा मैले बुझेँ नि, यहाँ पीडा, दुःख, व्यथा, असन्तुष्टि यो देशमा धेरै छ होइन। मनोक्रान्ति नगरेकै नगरेका मान्छे मात्रै छन्, खुसी छैनन्, हाँस्दैनन् होइन। तिनीहरूको अगाडि त्यो you're right, your explanation I understand, but उनी विवादमा पर्यो भने चकनाचुर हुन्छ, यानि कि तनाव हुन्छ, अनि उनलाई समस्या आउँछ। त्यो त पार्नु भएन नि त।
हामीले विवाद हुने कुरा होइन।
एज अ मोडलको रूपमा अथवा कुनै चाहिँ त्यहाँ खेलेको आर्टिस्टको रूपमा कसैलाई चाहिँ।
नमस्कार, म चाहिँ चलचित्र निर्माता निर्देशक राजु लामा। यहाँ हाम्रो गणेशजी बस्नुहुन्छ, लिजा लामा गायक हुनुहुन्छ, हाम्रो सृष्टि बहिनी हुनुहुन्छ, अहिले भाइरल त्यो पनि चिनिन्छ, हाम्रो गीतकार चन्द्रलाल नायक हुनुहुन्छ। यो हामीले जुन देशको माहौल बिग्रिरहेको थियो राजनीतिकहरूले चाहिँ, त्यो विषयमा चाहिँ हामीले एउटा केही गानाहरू बनाऊँ, देशको लागि केही गरौँ भनेर सोचेर हामीले चाहिँ एउटा गाना बनाउनु सोच गरेँ। जस्तो मैले चन्द्रलाल तामाङलाई प्रस्ताव गरेँ एउटा यस्तो गीत बनाऊ भनेर बनाएको छु। उहाँले एउटा जुन गीत ल्याउनु भयो त्यो गीत हेर्दै हामीलाई चाहिँ गरौँ गरौँ फिल भयो। तपाईँहरूले पनि कति अघि हेरिसक्नु भएको छ यो गानाहरू, यो गानाले धेरै चिज जनाउँछ। यही क्रमले गर्दाखेरि हामीले यो गाना चाहिँ 28 गते रिलिज गर्ने हाम्रो चाहिँ एउटा ठुलो योजना थियो, हाम्रो ठुलो योजना थियो। हामीले चाहिँ यो केही मन्त्रीज्यूलाई बोलाएर गर्ने कुरा थियो। अनि त्यसले गर्दाखेरि केही राजनीतिक दलबाट दबाब आएको थियो हामीले यो गाना रिलिज गर्नुभन्दा अगाडि, किनकि केही राजनीतिक दलहरूलाई हामीले यो गाना पहिला पठाएको थियौँ, म्युजिक भिडियोसहित हामीले पठाएको थियौँ, एकचोटि हेरिदिनुहोस् हाम्रो केही कमजोरी हुन्छ कि भनेर दिएको छ। त्यो 28 गते चाहिँ यो रिलिज नगर्नु भनेर चाहिँ धेरै साथीभाइहरूले चाहिँ केही राजनीतिक दलहरूले दबाब दिएको, केही राज्यबाट दबाब दिएपछि हामीले यो गाना रिलिज गरेनौँ। हामीले अहिले हिजो मात्रै भर्खरै हामीले यो गरेका छौँ। आज चाहिँ हामीले केही प्रेस मिट साथीहरूलाई बोलाएर यो हामीले जानकारी गरायौँ। तपाईँहरूलाई यसमा चाहिँ हामीले मेरो फेसबुकमा गएर हेर्दा हुन्छ, 28 गतेको लागि चाहिँ मैले तोकेको छु। त्यहाँ पनि 28 गते यति रिलिज गरेको खण्डमा डट डट गरेर राखेको छु, त्यति धम्की सुद्धा आएको छ हाम्रो यो गानामा होइन। केही साथीहरूले भन्छन् यो एउटा पक्षले भन्छ यो सिन काट भन्छ, एउटा पक्षले यो सिन काट भन्छ, कोही साथीभाइ आउँछ संविधान भङ्ग गर्यो भने हाम्रो शब्द छ त्यो किन राख्यो भन्छन्, कोही एउटा पक्ष आउँछन् बलटारको जग्गा किन खोजेको, 33 किलो सुन काण्ड किन खोजेको, अरू चुलाएको छ तिमीहरू चाहिँ गीतकार गायक सङ्गीतकारले चाहिँ किन खोज्नु पऱ्यो, किन जान्ने, चुप लगाएर बस्नु सक्दैन के? यही हो त हामीले बस्नुपर्ने? हामी त एउटा नागरिक, एउटा जनताले आवाज उठाउने हो नि त। यही विषयवस्तुमा हामीले यो गीत तयार गरेका छौँ। विभिन्न अहिले तपाईँले गीत होइन, यही राजनीतिक सेरोफेरोमै हामीले मिलेर गरेका छौँ। अब जस्तै यो गायिका लिजा लामाले त्यत्तिकै मिठो गाउनु भएको छ, हामीले त्यति मिहिनेत गरेर गरेका छौँ। अब यही हामीले जानकारी गराउनु तपाईँहरूलाई हामीले चाहिँ गरेका छौँ। बाँकी चाहिँ लिजा लामाले पनि केही कुराहरू राख्नुहुन्छ होला।
हजुर नमस्ते, म गायिका लिजा लामा। अनि हामीले चाहिँ यो गीत दल छ, दलभन्दा देश ठुलो हो भन्ने टाइटलको गीत राखेको छौँ होइन। हिजो भर्खरै रिलिज भएको छ। हजुरहरू एसएन डिजिटलबाट यो गीत हेर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ यो जुन हाम्रो देशमा यो पोलिटिक्सको कन्डिसनले देश यति बिगारिरहेको छ होइन। अनि जुन चाहिँ हाम्रो संविधानको खिलाफ मतलब अगेन्स्ट गएर जुन चाहिँ कदमहरू उठाइएको छ देशमा, यो चाहिँ एकदम नराम्रो हो।
जसले चाहिँ हाम्रो देशको जनता, देशको विकासलाई एकदमै असर पारिरहेको छ। त्यसैले यस्तो कदम चाहिँ कुनै पनि राजनीतिक पार्टीले चाहिँ यसरी नउठाइदिनुहोस् भनेर हामीले यो सबैलाई सन्देश दिन मात्र यो गीत राखेको हौँ हजुरहरूको अगाडि। कसैको विरुद्ध गएर चाहिँ हामीले यो कसैको लागि नराम्रो होस् भनेर चाहिँ यो गीत हामीले रिलिज गरेको होइन। हाम्रो यो जुन नेपालको अहिले यो कन्डिसन भइरहेको छ, यो चाहिँ सुध्रोस्, हाम्रो देश अझै राम्रो होस्, पोलिटिकल कन्डिसन स्टेबल होस्, धेरै नबिग्रोस् भनेर यसको लागि चाहिँ हामीले यो गीत रिलिज गरेको हो। यति नै भन्न चाहन्छु म।
अब प्रश्न सोद्धा हुन्छ अब।
हुन्छ, सोध्नुहोस् तपाईँहरूले।
ए जस्तो अब यो तपाईँहरूले झन्डा जलाइसकेपछि यो गीत त विवादमा त पर्ने नै हो होइन। अब तपाईँहरू गीत विवाद परिसकेपछि बिचरा चियावाली सृष्टि दिदीलाई पनि विवादमा पार्ने काम त तपाईँहरूले गर्नुभयो।
होइन, हामीले यसमा झन्डा
अब त्यो त विवादमा पर्ने त स्वतः देखिन्छ नि त होइन।
होइन, हामीले झन्डा जलाएको छैन पार्टीको, होइन पार्टीको झन्डा जलाएको छैनौँ हामीले कुनै झन्डा त्यत्तिकै जलाएको छौँ।
तपाईँहरूले त फसाउन खोजे जस्तो देखियो है। हजुर।
शब्दमा केही शब्दमा छ पार्टीको झन्डा जलाउने हो। हामीले कुनै पार्टीको झन्डा चाहिँ पुरै एमालेको, माओवादीको, राप्रपाको, काङ्ग्रेसको भनेर कुनै झन्डा राखेर हामीले दिएको छैनौँ। तपाईँले म्युजिक भिडियोमा हेर्नु सक्नुहुन्छ। हामीले चाहिँ केही झन्डा चाहिँ जलाएको हो, तर पार्टीको चाहिँ होइन। यसमा विवाद भन्ने कुनै छैन। तर केही साथीभाइले अघि मैले भनेँ नि, केही शब्द काट्नुपर्ने हो छ, तपाईँले युट्युबमा राखिदिएको छ, हेर्दा हुन्छ मजाले। हामीले केही शब्द जस्तै राज्यबाट चाहिँ संविधान भङ्ग भयो भने शब्द काट्नु पऱ्यो भने राज्यबाट कोही बाहिर हुनुहुन्छ उहाँ चाहिँ त्यति किलो सुन र बलटाको जग्गा खोज्यो हामीले। त्यो के हामीले जनताले खोज्नु नपाउनु, जहिले पनि गोप्य गर्ने चाहिँ उनीहरू राख्ने, त्यो चिजलाई हामीले खोतालेको। तर हामी विवाद हुने चिज छैन। जे उनीहरूले जे बजारमा आएको छ, जे मिडियामा आएको छ, त्यही पस्किया त छु नि हामीले त्यति किलो
होइन, भोलि यो कुराले सृष्टिजीले खेलेको हुनाले भोलि यो कुराले चाहिँ सृष्टिजीलाई कुनै पनि असर नगरोस् भन्ने चाहिँ चाहना चाहिँ हाम्रो हो होइन।
होइन। उहाँले शिक्षकजीले त हुँदैन, उहाँ त हाम्रो गेस्ट आर्टिस्टको रूपमा खेलिदिनु भएको छ। मैले गएर रिक्वेस्ट गरेको छु उहाँ हाम्रो चेलीलाई होइन, उहाँ पनि एउटा तामाङ हुनुहुन्छ, म पनि एउटा तामाङ जाएको हिसाबले उहाँले रिक्वेस्ट, उहाँलाई मैले गाना पनि सुनाएको छु। तपाईँहरूलाई चाहिँ पुरा गाना छ, किन एउटा नारीलाई परेको घटनामा समावेश बनाएर हामीले राखेको छौँ उहाँको शब्दहरूलाई। तपाईँले म्युजिक भिडियो हेर्नुहोस्, त्यो कुनै असर विवाद पर्ने छैन। तर कसै चोरलाई खुट्टा काट भन्दाखेरि काट्छ भने त्यो राजनीतिक दललाई पर्छ। यो गानामा चाहिँ जनताले त यसमा सबै समर्थन गर्छ भन्ने मलाई विश्वास छ। किन हाम्रो गीतकारलाई नै उहाँले राम्रोसँग बुझेर लेख्नु भएको होला। उहाँले केही शब्द उहाँले पनि बोल्नुहुन्छ होला, बोल्नुहोस् त तपाईँले अझै।
सर्वप्रथम सबैलाई नमस्कार, पत्रकार मित्र सरहरूलाई सबैलाई। यो गाना जुन यो शब्द, म चाहिँ गीतकार हुँ, मेरो धेरै गीतहरू पनि आइसकेको छ। राष्ट्रिय गीतहरूमा लेख्नेमा म पहिलादेखि नै राष्ट्रिय अलिकति जनताको आवाज लेख्न चाहने व्यक्ति पनि हुँ। यो शब्द कसरी सिर्जित भयो भनेदेखि अहिलेको जुन माहौल पछिको अवस्थामा राजनीतिक माहौल बिग्रियो, त्यसबाट चाहिँ एक किसिमले हामी नेपाली जनतामा साँच्चीकै राजनीतिक दलहरूप्रति चाहिँ वितृष्णा जाएकै हो भन्ने एक किसिमको अवस्था सिर्जना भयो। त्यो सिर्जना अवस्थामा, सिर्जित अवस्थामा राष्ट्र देश कहाँ छ र जनता कहाँ छ र दल कहाँ छ भन्ने कुरा मैले चाहिँ क्यालकुलेसन गर्दाखेरि एउटा चाहिँ त्यसलाई चाहिँ म लेखकको नाताले हेर्दाखेरि वास्तवमा नेपाली जनता चाहिँ छैन त, सबै राजनीतिक दलका चाहिँ कार्यकर्ता मात्रै हुन् त यो देशमा भन्ने एउटा आफूलाई घचघच्याएको प्रश्न भयो होइन। र संवैधानिक निकायलाई राजनीतिक दलका कार्यकर्ताहरूले जुन किसिमले प्रश्न, जुन किसिमले चाहिँ अट्याक गरिरहेको अवस्था थियो, त्यसले चाहिँ वास्तवमा राजनीतिक दलभन्दा देश सानो हो त, कि देशभन्दा राजनीतिक दल नै ठुलो हो त, र जनताभन्दा कार्यकर्ता नै हाबी हो त यो देशमा भन्ने एउटा चाहिँ मनमा खेलेको उसलाई मैले चाहिँ होइन, यो देश बचाउनु छ, कसले बचाउनु छ, हामी युवाहरूले बचाउनु छ। मैले नलेखेँ, मैले देखेको कुरा नबोलेँ, कसले गर्ने त, कहिले गर्ने त भन्ने एउटा सन्देश हो यो। त्यस कारणले गर्दाखेरि मैले के सडकमा देशको राजनीतिक अवस्था एकतिर छ, देशको चाहिँ परिस्थिति अवस्था एकतिर छ, तर हामी यहाँ छौँ है भनेर चाहिँ कसलाई देखाएको त, को चाहिँ त्यो हामी यहाँ छौँ भनेर गाउँ गाउँबाट चाहिँ मान्छेलाई गाडीमा कोच्याएर ल्याएको छ, भेडा बाख्रा जस्तो चाहिँ सडकमा राखेका छन्, अनि हामी यहाँ छौँ रे भनेपछि मैले त्यसलाई व्यङ्ग्य गर्नु खोजेको हो। होइन, हामी यहाँ छौँ भनेदेखि हामी त मैले त्यही बेला लेखेको छु कि त्यसबाट पछाडि मैले हामी यहाँ छौँ भन्नेहरूलाई जवाबमा मैले के म त सडकमा चाहिँ सडक पेटीमा चाहिँ लुडो खेलेर बसेका छौँ साथी हो, किनकि मलाई चाहिँ काम गर्न वातावरण दिएन, सडकमा चाहिँ सबै चाहिँ काम गर्ने क्षेत्रहरू बन्द भयो, भरे बेलुका म के खाने भनेर लेखेको छु मैले होइन।
भन्नुको मतलब के त भने हामी यहाँ छौँ भन्नुको अर्थ हामी नेपाली जनता चाहिँ कहाँ छौँ त, त्यसको चाहिँ पहिचान हुनु पर्यो क्या। राजनैतिक दलको कार्यकर्ता सडकमा बस्ने चाहिँ सबै कुराहरू बन्द गर्ने, खान नपाउने जनता चाहिँ भारी बोकेर खान पर्ने मान्छे चाहिँ बेलुका भोक भोकै बस्नुपर्ने, यो सिर्जना भयो भनेर त्यो किसिमको भावको गीत हो यो। र यसमा मैले के भने त भने यो देशको के अरे हामी यो देशको राष्ट्रिय झन्डा बोक्नुपर्छ, अब दलको झन्डा जलाउने भयो भनेर चाहिँ मैले जुन शब्द त्यहाँ राखियो त्यसले चाहिँ के देखाउँछ मान्छेले भन्दाखेरि राजनीतिक दलको चाहिँ झन्डा जलाउन पाइन्छ भन्ने किसिम हो। मलाई यही प्रश्न चाहिँ सङ्गीतकारले सुरुमा सोध्नु भएको थियो, तपाईँले चाहिँ यो राजनीतिक दलको झन्डा जलाउनु त पाउन्न नि सर, कसरी हुन्छ? मलाई थाहा छ सर जलाउन पाइँदैन, तर प्रधानमन्त्रीको पुतला किन जलायो सडकमा? प्रधानमन्त्रीको पुतला जलाउँछ भनेदेखि तपाईँको राष्ट्रपतिको चाहिँ अपमानित ढङ्गले चाहिँ कुरा गरिन्छ त्यो संस्थालाई भनेदेखि मैले राष्ट्रिय झन्डा के अरे मैले राष्ट्रिय झन्डा जलाउने होइन, मैले पार्टीको झन्डा जलाउने भन्ने कुरा हो। त्यसमा तपाईँको कुनै काङ्ग्रेसको झन्डा नजलाउनुहोस्, तपाईँ एमालेको झन्डा नजलाउनुहोस्, जलाउनुहोस् झन्डा तर सिम्बोलिक झन्डा जलाउनुहोस्। तर त्यो भन्नु खोजेको जनतालाई हो अब चाहिँ राष्ट्रिय झन्डा बोक्नुपर्छ, कुनै पार्टीको कार्यकर्ता भएर होइन, पार्टीको झन्डा बोक्ने होइन भन्ने कुरा मैले दिएको छु त्यहाँ।
अब गजेन्द्र सरलाई प्रश्न होइन, तपाईँ मनोक्रान्तिको एउटा अभियन्ता हुनुहुन्छ सर, तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हजुर,
यो कुराले जस्तो तपाईँले त सृष्टिजीलाई लिड गरिरहनु भएको छ, एउटा अभिभावकको भूमिका निर्वाह गरिरहनु भएको छ होइन, त्यस कारणले गर्दा तपाईँ कुनै पार्टीमा हुनुहुन्छ कि हुनुहुन्न अथवा यो कुराले चाहिँ सृष्टिजीलाई असर गर्छ कि गर्दैन, तपाईँको आफ्नो स्पष्ट विचार राखिदिनु होला।
धन्यवाद प्रश्नको लागि। नमस्कार तपाईँहरू मित्रहरूलाई। राजनीतिक पार्टीसँग म सम्बन्धित छैन।
हजुर,
कुनै पनि राजनीतिक दल नेपालमा अहिले जुन पार्टीहरू छ राजनीतिक दलसँग त्योसँग मेरो कुनै सम्बन्ध छैन। म बिल्कुलै मनोक्रान्तिको ब्रान्डमा लडिरहेको एकजना योद्धा हो। म 19 वर्ष भयो म त्यसमा छु र जहिले पनि मेरो विज्ञप्तिहरू जे जति पनि जान्छ सबै मनोक्रान्तिमा जान्छ। म छैन भन्नाले स्थानीय चुनावमा चाहिँ अस्ति स्थानीय चुनावमा चाहिँ मत हालेँ, त्यसमा चाहिँ मैले काङ्ग्रेसले भोट हालेँ। त्यतिखेर साथीहरूले चाहिँ गाउँको मान्छेहरूले जिल्लाको मान्छेहरूले चाहिँ अब गजेन्द्र आयो काठमाडौँबाट भनेपछि उत्साहित भए। उनीहरूले के सोचे भन्दा ऊ काङ्ग्रेसको मान्छे हो त्यसकारण भनेर उनीहरूले आफ्नो पक्षको मान्छे आयो भने उनीहरूले एनर्जी फिल गरे। तर म त्यो काङ्ग्रेस भएर गएको होइन, मैले नागरिक भएको हैसियतले आफ्नो मताधिकार प्रयोग गर्नु गएको मात्रै हो। किन त्यसो भन्दाखेरि चाहिँ 2036 सालमा चाहिँ जनमत सङ्ग्रह हुँदादेखि नै मेरो बुवा चाहिँ अहिले थाहा पाइसक्नुभयो हजुरहरूले, युकेमा हुनुहुन्छ कुबेरसिंह लिम्बूले चाहिँ नेपाली कङ्ग्रेसमा भूविक्रम नेम्बाङसँग त्यो जनमत सङ्ग्रहमा बहुदलीय शासन प्रणालीको पक्षमा लड्नुभयो। उहाँले बुट पछारेर ल्याउनु भएको अधिकांश सम्पत्ति त्यो उहाँ त्यहाँ खन्याउनु भयो। त्यो नाताले उहाँ काङ्ग्रेस हुनुहुन्थ्यो। त्यो नाताले म अलिकति जोडिएकोले बाल्यकालमा र मैले स्थानीय चुनावमा पनि बाबुलाई सोधेँ, इङ्ल्यान्डमा फोन,
भनेपछि पार्टीको झन्डा जलाउनु पर्छ भन्नेमा तपाईँको पूर्ण रूपमा सहमत?
त्यसमा मेरो सहमत छैन। यहाँ अहिले जुन तपाईँको पार्टीको होस् या राष्ट्रिय झन्डाको कुरा आयो भने तपाईँले प्रश्न गर्दै हुनुहुन्छ नि, राष्ट्रिय झन्डा चाहिँ यहाँ जलाइएको यदि यो अहिले भिडियोमा छ भने मेरो
हजुर, राष्ट्रिय होइन पार्टीको झन्डा साङ्केतिक रूपमा उहाँले जलाउनु भयो, त्यसमा तपाईँको सहमति छ कि छैन?
पार्टीको पनि कसैको झन्डा होइन, पार्टीको झन्डा जलाउने र राष्ट्रिय झन्डा जलाउनेमा मेरो 100% असहमति छ।
ओके, तपाईँको विचार
तपाईँको पार्टीको झन्डा जलाउने बित्तिकै उसको आस्था र श्रद्धामा चोट पुगेन अनि उसैले तपाईँले विरोध गर्छ। एक्सन भयो, एक्सनको के अरे न्युटनको तेस्रो नियम लागू भएन विज्ञानको, every action has an equal and opposite reaction. यता एक्सन गर्नुभयो, तपाईँले आक्रोश पोख्नुभयो पार्टीको झन्डामा, पार्टीको कार्यकर्तामा त कति आफ्नै पार्टीको श्रद्धा आस्था छैन, विश्वास, त्यहाँ उनीहरूको हृदयमा चोट पुग्छ अनि उसले रिएक्सन गर्छ।
अब रियाक्सन आउँछ।
अनि त विवादमा परेन गजेन्द्र नेम्बाङ, सृष्टि परेन। यो कुरा त यहाँ आएर थाहा पाउँदैछु, अगाडि त थाहा पाएन। मैले विश्लेषण मात्रै गरेको, क्लेरिफिकेसन मात्रै दिएको है,
त्यसमा के भिडियो झुक्क्याएर खेलाइएको हो त? भिडियो चाहिँ झुक्क्याएर खेलाइएको हो त?
हो,
क्लेरिफिकेसन मात्रै दिएको। यति मात्रै थाहा छ कि त्यहाँ जहाँ हजुरहरू आइरहनु भएको छ, चिया बेच्नुहुन्छ नि हाम्रो बहिनीले, त्यहाँ आउनुभयो र उहाँले भिडियो पनि अलिकति ब्रिफ दिनुभयो। ब्रिफ दिनु भन्दाखेरि उहाँले एलाउ माग्नुभयो क्या, एलाउ। मैले राष्ट्रिय झन्डा देखेँ, गीतको सबै स्टोरी त देखिएन, तर यहाँ त तपाईँहरू अलिक आपत्तिजनक कुरा गर्दै हुनुहुन्छ। यहाँ त झन्डा चलाउनु भएको, तपाईँहरूले
छैन, झन्डा चलाएको, पार्टीको झन्डा चलाएको छैन।
पार्टीको कुनै पनि झन्डा जलाएको छैन,
पार्टीको पनि चलाउनु भएको छ।
छैन छैन
प्रेम सर जलाएको
हामीले
अनि उहाँले त
छ
छैन
अघि भन्नुभएको थियो नि त, अघि तपाईँ आउनुभन्दा अगाडि बहस पनि भएको थियो केही समय
ध्वजा पताका जलाएका छौँ,
होइन होइन जलाएको छ।
होइन?
यहाँ पार्टीको झन्डा जलाइएको छैन, साङ्केतिक रूपमा कुनै
छैन छैन छैन,
साङ्केतिक
झन्डा जलाइएको छ।
साङ्केतिक रूपमा चाहिँ।
ध्वजा पताका जलाएको छ भन्नुहोस्।
साङ्केतिक रूपमा पनि पाइँदैन भनेको अरूको आस्था र विश्वासमा चोट पुर्याएपछि त प्रहार गरिहाल्छ नि, कसरी हुन्छ? मैले त्याग समर्पण र एकदम निष्ठाका साथ एउटा चेलीलाई क्यारी गरिरहेको माथि चोट पुग्छ भने के को पार्टीको कुरा, मेरै असहमत हुन्छ।
मै नै हायर एन्ड फायर गरिहाल्छु नि, म कम छु र।
होइन, हाम्रो चाहना पनि के हो भने सृष्टिजीलाई चाहिँ त्यस्तो नेगेटिभ नहोस् भन्ने चाहना हो, अरू केही होइन।
होइन होइन, मैले अरूलाई इन्टरप्रिटेसन गरेको मात्र है, मेरो यहाँ मैले एग्रेसिभ भए होइन।
अनि सृष्टिको भनाइ के छ त? अलिकति सृष्टि म्यामको पनि राखिदिनु न।
मेरो दाँत सुनेको छैन।
तपाईँले त राष्ट्रिय झन्डा देखाउनु भयो मोबाइलमा, एक मिनट देखाउनु भयो, एक मिनटमा देशभक्ति र राष्ट्रभक्ति गीत त अवश्य छ, तर इन डिटेल्स त I don't know. माथि लगेर पुलमा खिच्दै हुनुहुन्थ्यो।
होइन
र अर्को कुरा, अब अघिसम्मको गीत हेर्दा चाहिँ सृष्टिको दुई सिन मात्रै देखियो होइन, यो हिसाबले गर्दाखेरि अब तपाईँहरूले के सृष्टिजीलाई त्यो विज्ञापनको लागि मात्रै प्रयोग गर्नुभयो हो त?
होइन, हामीले त तपाईँहरूले गाना हेर्नुहोस्, गेस्ट आर्टिस्ट भनेर लेखिरहेको छौँ हामीले, प्रमुख अतिथि भनेर राखेको छौँ हामीले। किन प्रमुख अतिथि भनेको त पुरा त्यो भिजुअलमा पुरा हुँदैन नि त, कहीँ पनि हुन्न त्यो, किन उहाँलाई त्यही हिसाबले हामीले राखेका छौँ।
ए हजुर हजुर।
आवश्यकता के थियो भन्ने कुरो हो यो।
आवश्यक थियो, किन थियो उहाँको जुन पीडा हामीले देखेका थियौँ, त्यो शब्द जुन शब्द उहाँले गर्नुभएको थियो त्यो शब्द उहाँले म्याच हुन्छ होइन, हो कि होइन बहिनी भनेर त्यो म्याच हुने भएर जुन निर्मलाको काण्ड पनि छ यसमा, निर्मला काण्ड त्यो हत्याकाण्ड छ, त्यसमा चाहिँ उहाँलाई राखिदिएको छु।
निर्मला हत्याकाण्डको कुरा राखेका छौँ हामीले।
किन उहाँ पनि एउटा पीडितै देख्नु भएको छ नि त, हामीले सिमाबाट छुट्टिएर बसेर उहाँले त्यत्रो मिहिनेत गरेर एउटा छोरीलाई राति राति उठेर चिया बनाएर त्यो त मिहिनेत गरे हो नि त उहाँले त, किन त्यो पीडा छ नि उहाँलाई पीडा छ, अझ हामीलाई भन्दा बढी सबैभन्दा उहाँलाई छ नि।
अनि
त्यहाँदेखि यसो हेरेँ उहाँलाई चाहिँ मैले विशेष चाहिँ बहिनी यही शब्दमा गरिदिन्छ है, तपाईँले अरू शब्दमा राख्दिनँ, गेस्ट आर्टिस्ट मात्रै हो मैले भने अघि नि बहिनीलाई, अरू कुनै मैले गरेको छैन उहाँले, गेस्ट आर्टिस्टको लागि मात्रै राखेको छ। तपाईँहरूले यो मिडियामा चाहिँ त्यो तपाईँहरूले चाहिँ ठुलो इस्यु नबनाइकन होइन नर्मल गर्नु होला भन्नु खोजेको।
होइन होइन, यसो यसो होइन होइन होइन, यसो राजु सर म भन्छु, मिडियाकर्मीहरूले you can ask, you can make the questions, तपाईँले सोध्नु सक्नुहुन्छ, होइन भने भोलि कन्ट्रोभर्सल कुरा आउँछ जसले तनाव गराउँछ। तनाव म त पचाउँला, बहस गराउँला, सी can not. अहिले 2-4 दिनमै उहाँलाई चाहिँ त टेन्डेन्सी भएर चाहिँ अहिले सोह्रै बसिसक्यो। त्यो तनाव आउँदा राष्ट्रिय झन्डाको कहाँ आउँदा कसरी बहस गर्ने? म त फेस गर्छु, मैले अस्ति हजुरलाई मिडियामा भने नि। त्यसकारण तपाईँले सन्दर्भ, परिवेश र कथा व्यथा बुझेर स्पेस दिनुभयो, राम्रो कुरा, thank you त्यसको लागि। साङ गेस्ट आर्टिस्ट लिएर उहाँको अहिले त्यो पनि राम्रो कुरा राजु सर, मैले त्यो माने, तपाईँको तामाङ चेली पनि पर्यो, त्यस एङ्गलमा you're right. तर राष्ट्रिय झन्डा र पार्टीहरूको कुनै पनि झन्डा साङ्केतिक रूपमा पनि जलाउनु पाउँदैन।
होइन, यो
तपाईँले आवाज उठाउनु पाउनु सक्छ। सरले एक्सप्लेनेसन दिँदा मैले बुझेँ नि, यहाँ पीडा, दुःख, व्यथा, असन्तुष्टि यो देशमा धेरै छ होइन, मनोक्रान्ति नगरेकै नगरेका मान्छे मात्रै छन्, खुसी छैनन्, हाँस्दैनन् होइन, तिनीहरूको अगाडि त्यो you're right, your explanation I understand, but उनी विवादमा पऱ्यो भने चकनाचुर हुन्छ, यानि कि तनाव हुन्छ, अनि उनलाई समस्या आउँछ। त्यो त पार्नु भएन नि त।
हामीले विवाद हुने कुरा होइन,
एज अ मोडलको रूपमा अथवा कुनै चाहिँ त्यहाँ खेलेको आर्टिस्टको रूपमा कसैलाई चाहिँ यो भिडियोले समस्या पर्ने त ठाउँ रहँदैन नै, किनभने यहाँ त उहाँ मात्रै खेल्नु भएको छैन नि त, उहाँ त उहाँ छोरी आफै खेलिरहनु भएको छ, अनि आफै खेलिरहनु भएको छ, उहाँ सबभन्दा बढी लिडिङ उहाँकै पावर छ होइन, एउटा बात छ होइन।
मेरो छोरी आफै खेलेको छ, मेन आर्टिस्टै उहाँ आफै लिड गरे हो। 14 पुगेर भर्खर 15 आर्टिस्टले देशको लागि भनेर लडिरहेको हो नि त उहाँले त होइन।
भनेपछि यहाँ थुप्रैजना चाहिँ दुई मोडल थुप्रैजना कलाकारहरू उहाँ हुनुहुन्छ, कोहीले नेताको चाहिँ उ गरिरहनु भएको छ, कोहीले के को उ गरिरहनु भएको छ।
किन तपाईँहरू पहिला म्युजिक भिडियो पुरा हेर्नुहोस् क्या, हेरेर त्यसको स्टोरी बुझेपछि मात्रै थाहा हुन्छ क्या यो सत्य रहेछ भन्ने कुरा।
विवाद उहाँलाई आउने कुरा रहेन, रहेको खण्डमा तपाईँ हामीले नै सल्झाउने हो, फेस गर्ने हो, हामीले उ गर्ने हो, यसमा
फेस गर्छौँ हामी, फेस गर्छौँ कहाँनिर चाहिँ विवाद भएछ
जस्तो
कुनै
भन्ने कुरा चाहिँ फेस गर्छौँ।
अब सृष्टिजीलाई चाहिँ उहाँले जस्तो अस्ति गएर क्लिप त्यहीँ लिनुभयो होइन तपाईँको, त्यो लिँदै गर्दा तपाईँलाई चाहिँ यही प्रयोजनको लागि जो अहिले तपाईँले भिडियो हेर्नुभयो कि यही प्रयोजनको लागि यो मैले अस्ति खिचेको भिडियो प्रयोग हुँदैछ भन्ने कुरा तपाईँलाई अगाडि नै थाहा थियो कि थिएन?
बहस गर्नुपर्ने जरुरी चाहिँ मैले देखिँदैन। तर
राष्ट्रिय झन्डाको सवाल भनेको बडा सेन्सिटिभ हुन्छ कि सर।
राष्ट्रिय झन्डा होइन तर अरू दलीय झन्डा
होइन, उहाँले त त्यो सरले सर
राष्ट्रिय झन्डा त सम्मानै गर्नुभएको छ उहाँले।
म्युजिक भिडियोको लागि भन्ने थाहा थियो कि थिएन भन्ने कुरा हो।
होइन होइन, भिडियो त मलाई मोबाइलमा देखाउनु भयो के, अब त्यहाँ कथा व्यथा राष्ट्रभक्ति र देशप्रेमको कथा छ नि, त्यो त अब हामी यो देशमा बसेको माथि हामीसँग देशप्रेम छ, राष्ट्रप्रेम छ, त्यसमा त हाम्रो पूर्ण समर्थन छ।
गानै सुन भएको थियो
उहाँले एक्सप्लेनेसन गर्नुभएको दुःख पीडा पनि छ, अघि मैले भने नि त्यो त सबै मान्छेहरूको पीडा त्यहाँ समेटिएको छ, यस अर्थमा त ठिक छ नि त। तर मैले कहाँनिर आपत्ति जनाउन चाहन्छु, कुनै पनि राजनीतिक दलको पार्टी या को झन्डा या चार तारे होस् या हँसिया हतौडा होस् या राष्ट्रिय झन्डा सूर्यचन्द्र अङ्कितमा पो आँच पुग्ने गरी गर्नु भएन भनेको क्या, किनभने त्यहाँ श्रद्धा आस्था जोडिएको छ मानिसहरूको, त्यहाँ चोट पुग्छ, चोट पुग्ने बित्तिकै भिडन्त सुरु हुन्छ, भिडन्त भनेको विवाद हो।
होइन, हामी त्यतातिर नजाउँ अहिले, हामी एउटा के गानाहरूको लागि चाहिँ एउटा जानकारी गराउँछौँ होइन।
तर तपाईँकै समूहभित्रबाट खास सहमति भएन नि त होइन, यसले अब जनताले साथ देलान् भन्ने चाहिँ कहाँनिर ढुक्क हुने तपाईँहरू भन्ने भयो नि त।
तर लिजाले एउटा गाना गाएर सुनाइदियो त्यही एउटा होइन। पहिला तपाईँहरू ढुक्क हुनुहुन्छ हुन्न यो गाना हेरेर होइन?
हामी त खासै
तपाईँहरू नै ढुक्क छैन भने त अब जनता ढुक्क हुन्न होला होइन। जनता नि तपाईँ र हामी त हो नि होइन र?
सरी,
मैले बुझेको भनेपछि तपाईँहरूलाई मैले पहिला नै अघि भन्छ, पहिला गाना हेरेर चाहिँ प्रश्न गर्दा मजा आउँथ्यो कि अघि आधी हेर्दा हेर्दा अघि आधी नहेर्नु नहेर्नु भने किन त्यो
अनि गाना त हेऱ्यौँ अब त्यो
ठिकै छ।
प्रश्न गर्ने अलिकति तपाईँहरूले पनि अलिकति नबुझिकन सोधे हो कि एउटा त्यो टाइपको भइरहेको छ नि मलाई। किन मैले गाना सुरुमा देखाउनु खोजेको कारण त्यही हो।
सर सुन्नुहोस् त, सुन्नुहोस् त।
पहिला त्यो गाना हेरिसकेपछि ए थाहा हुन्थ्यो नि सबै स्टोरी के रहेछ, यसले भन्नु खोजेको के रहेछ होइन, भोलि जनताले भन्नु खोजेको के हो भन्ने कुरा त बुझ्छ नि त। अब तपाईँहरू नि यसमा रुष्ट छ भने चाहिँ
झन्डा जलाएको हो नि त।
झन्डा जलाएको छैन, झन्डा तपाईँहरू हेर्ने साङ्गीतिक हो।
झन्डा त जलाउने कुरै भएन हामीलाई त्यो त त्यसमा
यस सर,
झन्डाको विषयमा कुरा नजाउँ न, हामी कुनै पार्टी कुनै दललाई समेटेर गरेकै होइन, देशको लागि बनाएको छु, जनताले भोगेको वेदना बनाएको छु।
झन्डा त कुनै सिम उनै छैन क्या, तपाईँको कुनै चाहिँ पिक्चर नै छैन होइन।
तपाईँ हेर्नुहोस् त त्यो गाना शब्द सुन्नुहोस् त, तपाईँहरूको मनमा कति जोस जाँगर आउँछ त्यो शब्दले, त्यो हेर्नु पऱ्यो नि पहिला, शब्द
ल साङ्केतिकजी भन्नुभयो।
तपाईँले 28 गते भिडियो रेडी छ भन्नुहुन्थ्यो, कुन 28 गते?
हुनु पऱ्यो। हाम्रो यो अस्ति गएको
फागुन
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 28 गते।
28।
28 गतेको चाहिँ
अनि सृष्टिजी त गएको एक हप्ता अगाडिबाट मात्रै उहाँ हुनुहुन्थ्यो, भिडियो त्यतिखेर रेडी थियो भने त तपाईँले पछि फेम पाउनको लागि मात्र नै एक सर्ट लिनुभएको रहेछ।
नै होइन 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 त्यो बेला रेडी थियो, नै होइन होइन त्यो एकदम गलत हो, त्यो चाहिँ गलत है तपाईँहरू, त्यो चाहिँ गलत। मैले जुन 28 गते रिलिज गर्ने हाम्रो पहिले तयार भइसक्यो म्युजिक भिडियो, त म त्यसको उहाँको मैले देखेँ, हामीले जुन उहाँको युट्युबतिर देखेँ, त्यसपछि मैले बहिनीलाई बहिनी हाम्रो शब्द यो छ म्युजिक भिडियो हाम्रो तयार भइसक्यो हो, मैले बोलेको छु नि त बहिनीलाई, मेरो म्युजिक भिडियो सबै तयार भएको, तर तपाईँलाई यहाँनिर छुन्छ जस्तो लाग्यो मलाई पनि, तर तपाईँले यसमा आवाज उठाएको चाहिँ राम्रो हुन्छ है, किन उहाँ नारी भएर नारीको आवाज उठाएको छ यो गानामा पनि, तपाईँले हेर्नु सक्नुहुन्छ, मजाले हेर्नुहोस्, पहिला हेरेर मात्रै क्वेसन गर्दाखेरि मजा आउँछ क्या, अनि हामीलाई पनि बोल्नु मजा आउँछ नि त।
गलत होइन नि, वास्तविक बुझाइ नै हो।
अब हेर्दै हेरेको छैन कहाँबाट दिने त बिचरा हामीले पनि, अनि हेर्नु पऱ्यो सबै हेर्नु, तपाईँ पत्रकारहरू मित्रहरू
आधी त हेरियो, आधी प्रश्न गरियो, आधी पछि
सरले ठिक भन्नुभयो, सरले ठिक भन्नुभयो।
हेर्दै नहेरिकन अनि क्वेसन गर्दा त अप्ठ्यारो पर्छ नि त, होइन गर्नु सर, हो कि भन्नु त।
अब समग्रमा
हामी पार्टीतिर नजाउँ न, पार्टी दल यतातिर नजाउँ, हामीले यो गाना बनाएको जनताको लागि बनाएको, तपाईँ हाम्रो लागि बनाएको हो।
हामी समग्र राष्ट्रको
तपाईँ हामी चाहिँ अब हेर्नुहोस् न 5 वर्षको लागि दिएको हो नि त मत त, किन अहिले यस्तो हुन्छ देश?
प्रेम सर, एउटा कुरा सोधिहाल्छु बिचमा, उहाँले क्ल्यारिफिकेसन दिँदै हुनुहुन्छ कि राष्ट्रिय झन्डा जलाएको कुरा निस्क्यो के त्यहाँ is there seen any pictures छ?
छैन छैन,
होइन, राष्ट्रिय झन्डाको मैले कुरै
साङ्केतिक
त्यसमा चाहिँ
गरेको छैन,
हजुर, कहाँबाट आयो त त्यो कुरा?
झन्डा पार्टी।
त्यही त,
दलीय झन्डाको कुरा दलीय झन्डा
हजुर हजुर, दलीय झन्डा पनि मिल्दैन।
त्यो त्यतातिर नजाउँ, एउटा लिजाले गाना
दलीय झन्डा त्यो कुरा नजाउँ, त्यो कुरा नजाउँ अब। ल
होइन, मैले होइन, संसार सापेक्ष हुन्छ, आफ्नो भेल्युज आफ्नो ठाउँमा हुन्छ, अरूकोमा प्रहार गर्नु पाइँदैन। तर यो रिलिज भइरहेछ नि, हाम्रो बहिनी मेरो सँगै हुनुहुन्छ, के अरे नाम तपाईँको?
लिजा
ए
लिजा
लिजा लिजा।
लिजा। अब उहाँको प्रतिभाको, उहाँको सुन्दर भविष्यको हामी सपना देखेर खुसी भएर हामी यहाँ आएका छौँ। हजुरहरू त्यही कारण सपोर्ट गर्नु, I am always available for your support, right?
सपोर्ट गर्नु आएको, उहाँ र उहाँले सपोर्टको लागि आएको हो।
हजुर
ल सपोर्टकै कुरा गरौँ हो।
त्यो विषयमा मात्रै मैले बहस गरेको।
हुन्छ, होइन ठिकै छ।
Thank you are congratulation big,
हजुर,
ल अब यो माहौल अलिकति बिग्रियो,
no worries, will हामी गर्छौँ।
ल
गीतबाट तपाईँले गीत गाइदिनुहोस् एउटा, त्यसपछि माहौल बन्छ,
ल गीत गाइदियो, ल ल
ल ल
क्वेसन गरौँ
Please please
एउटा गीत गाइदिनु
ल ल
go ahead.
म चाहिँ एउटा छोटो अन्तरा गाउँछु है हाम्रो गीतको। 33 किलो सुनकाण्डले जनता भए छक्क, कसको नाउँमा दर्ता भयो बालवाटारको जग्गा। 33 किलो सुनकाण्डले जनता भए छक्क, कसको नाउँमा दर्ता भयो बालवाटारको जग्गा। सडकबाटै कराउँदैछन् हामी यता छौँ रे, हामी यता छौँ रे, त्यसका बाउको बिर्ता जस्तो मिलिजुली खाउँ रे, मिलिजुली खाउँ रे।
ल ताली बजाउँ।
एउटा अन्तरा।
अब सृष्टिजीले थोरै केही कुरा हुन त आवाज तपाईँको आज काम दिइरहेको छैन,
अलि छैन। अब बहिनीलाई सपोर्ट गर्नु आएको छ, केही शब्द बोलिदिनु पऱ्यो होइन, सपोर्टको लागि हो बिचरा उहाँहरू
केही थोरै
उहाँलाई धेरै धेरै बधाई छ होइन। राम्रो छ त मलाई थाहा छैन, म बोल्दिनँ, उहाँलाई भन्न चाहन्छु।
के भएको थियो त भनिदिनु तपाईँको आवाजलाई के हो आज रातिदेखि त्यस्तो हो?
खै के भयो? होइन, हिजो अस्तिदेखि त्यस्तो गाह्रो भइरहेको थियो, हिजो त झन्।
ए त्यसले बोल्नु पऱ्यो त्यही हो।
होइन। उहाँले गला सुकिएको छ, उहाँले बिहान भनेको थियो जस्ट तपाईँहरू सपोर्टको लागि आउनु हो कि सर, गणेश सरले सपोर्टको लागि, म सपोर्ट बहिनीको लागि सपोर्टको लागि हामी आउँछौँ भनेर आउनु भएको है, खास सपोर्टको लागि है। यो चाहिँ फेरि कुनै यो त तपाईँ अनित नसोच्नु यो हामीले चाहिँ, किनकि उहाँ चाहिँ गेस्ट आर्टिस्ट भएको नाताले चाहिँ एउटा सपोर्टको लागि हो, किनकि सानो भर्खर 14 वर्ष 15 वर्ष एउटा बच्चै हो नि, नाबालकलाई सपोर्ट गर्नु, तपाईँहरूले सपोर्ट गर्नु।
उहाँलाई चाहिँ बधाई छ, कङ्ग्रेचुलेसन, अब राम्रो गर्नु होला, प्रगति गर्नु होला भन्छु।